मनपर्छ। नेपाल कहिले आउने? आउँछु के, सरकार फेरिदिउ न, यो सरकारले त कोरा कुहियाउँछु र अहिले सँग। अब हाम्रो म्युजिक भिडियो चाहिँ आउँदैछ छिटै नै। म ओसाका गएको थिएँ, ओसाकामा हाम्रो सिटी एक्सप्रेस जापानसँग पनि हाम्रो राम्रो सहकार्य भएको छ। दुई तिनवटा कामहरू बाँकी छ पेन्डिङमा। अस्ट्रेलियाबाट एउटा सानो काम आएको छ, मार्केटिङको कामहरू पनि यदि कसैलाई छ भने सेवकाई गर्नु होला, मलाई भन्न सक्नुहुन्छ केही कुराहरूको है। एकदम अनेस्ट मात्रै गरिरहेको हुन्छु, अनेस्ट के भन्छ इङ्ग्लिस मेरो त्यस्तै छ क्या, तर काम चाहिँ मैले एकदम गरिरहेको हुन्छु मेहनतले। र मसँग काम गरेको मान्छेलाई 10 वर्षपछि नि यस्ता काम गरेँ भने चाहिँ म पार्दिनँ फेरि। सन्दीप लामिछाने अफिसियल आइडी के छ बाहिर, अस्ति दाइ गएर मेरो फोटो हालेको, दाइ आउनुभएछ लाइभमा ल। अनि जस्तै हुन्छ है, जतिजना पनि जोइन गर्नुभएको छ फलो गर्नु होला। एन्ड हेलो हेलो हेलो, 84मा भोटको लागि म आफै उठ्दैछु त मेयर नवलपुरबाट, नउठ्ने म, नउठ्ने न लौ 900जनाले कमेन्ट गरेर नउठ्दा मुजी भन्नुहोस्, म उठ्दिनँ बरु। सेनमन गएको सेवकाई गरिदेऊ न अरे, गर्दिनँ म, मलाई थाहा छैन। Sorry sister, sorry, I don't have any idea है यसको लागि चाहिँ। तर ल म उठाउँ कि नउठाउँ त नवलपुरबाट मेयर भन्नुहोस् न त। तपाईँहरू भन्नुहुन्छ नि त उठिन्छ फेरि, त्यो ठुलो कुरै होइन मेरो लागि त्यो, जहाँबाट मेयर उठ्नु भनेको मेरो लागि ठुलो कुरै होइन। अस्ति नै एकजना रिसाएको केटी थियो मोनिका, उसलाई एड गर्नुपर्छ या कहाँ गर्दिनँ, केटी मात्रै एड गर्नु खोज्छु म पनि है। नाके दाई नाके दाई, यो सोसियल मिडियामा फेरि अहिले डिभोर्सको चर्चाहरू छ, म धेरै बोलेँ तपाईँहरूलाई बोर लागिसक्यो होला है। सो अफ रे कसले के के गर्नु, मलाई यस्तो यस्तो कमेन्ट देखिहाल्थ्यो कि सो अफ your beauty. सुन खै दाइ रे, सुन छैन हौ, सुन छैन। सुन भएको भए म लाइभ बस्थेँ, सुन भएको भए म लाइभ बस्थेँ। सुन लिने हैसियतको मान्छे हुँ म, भन त, सुन किन्ने हैसियत छ मेरो? कसले दिन्छ मलाई सुन? लासा छ कान मेरो बुझ्छु, जन्मेबाट कान छेडै छैन टप लाउनलाई, तपाईँको चाहिँ सुन सुन। अब कसैले सुन खै भन्यो भने हजुर दाइ फेरि भन्नुहोस् त सुन्दैछु भने मात्रै हो। सुन त खुलित्त अब खुलित्त भयो सुन। भिडियोमा देखेको कहाँ देखेन भिडियोमा, मैले लागेको छैन त्यो एआई हो। एकचोटि त्यो चाहिँ नि एआईले के गरेछ भने तपाईँको चाहिँ नि त्यो गेम भएको बेला चाहिँ नि मन्त्रीलाई मार्न पर्छ, मार्न सकिन्छ भनेर कुन चाहिँले एआई भिडियो बनाएर हालिदिएछ, मैले कुदेछ भिडियो। आमा एक हप्ता बसी खान भएन, घर आएको कसको फोन गयो, डिआइजी सिआइजीको फोन गयो भने दिमाग खराब बनायो। फेरि अर्को तनाव चाहिँ नि सबै फेक न्युज हालेर। म त्यति बेला काममा थिएँ, मेरो भिडियो कुदिरह, सबै एआईले के के गरे हो गरे यो जमानामा होइन। न पर्सनल्ली केपी शर्मा ओलीजीलाई चाहिँ म्यासेज गरेर दाइ ए सरी बुवा म होइन त्यो एआई हो, मलाई थाहा छ सबै कुरा मलाई थाहा छ, तैँले भन्नु पर्दैन बाबु, त ठिक छ राम्रोसँग बस, तेरो मेरो आफ्नो आत्मीयता छ मानवताको हिसाबले कुरो मिल्यो कि। हुँदा हुँदा अब त्यो एआईले चाहिँ नि त्यो सुन अस्ति सुन पसलमा गएर सुन किनेको भिडियो बनायो, कसले हाल्यो हाल्यो मलाई थाहा छैन। ल गएर हेर्नु त रतन कार्की युट्युब छ भिडियो छैन। अनि सुन किन्यो भनेर चाहिँ हल्ला छ कि त्यत्तिकै, सबै एआईको काम मैले गरेँ। इन्टिफिलिट आक्टिभिटी के के भन्छ यो एआई। ओहो केटीहरूको कमेन्ट आयो, हजुर हजुर यहीँ छु नाकको सुमनजी thank you है। सुमनजी त मान्छे पनि बाघ जस्तो सिंहै हान्नु पर्ने कुरा है, छोडिदिनुहोस्। खोइ सम्धि त काम जानु भइसक्यो। दाइ नमस्ते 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 नमस्ते। संस्कृतमा बोल न अरे, संस्कृतमा मलाई दुई तिनवटा लाइन भन्दा केही पनि आउँदैन, के बोल्ने? के छ कान्छा? ठिक छ हजुर। ओ फलो गरिरहेको छ मलाई मान्छेहरू, खुसी लागिरहेको छ है। खरायो भन्ने एउटा फेरि फेक आइडिया आयो क्या हो। रतन भाइ हजुर सुन छैन के साथीहरू, यो सुन सुन भनेर किन कमेन्ट गरी चौर। यो अस्ति एउटा फेरि के भयो भन्नु न, त्यो मे महिनातिर हो क्या, डिबी बर भनेर एउटा एआई भिडियो बनाएर हालिदिएछ, कुदेछ भिडियो। मलाई तनावमा आएको छ, मलाई मसँग मात्रै किन यस्तो हुन्छ, मैले गरेको केही छैन। अनि अस्ति नै एकचोटि फेरि एउटा मुखा कट्टु हालेको भिडियो हाल्दैछ एआईले। अब मैले हुँदैन, मैले केही गरेकै छैन। मान्छेहरू आफू आफूमा चाहिँ एक आपसमा त्यो ऊ गरिराखन् के, अराजक मचाइराखन् के। म यत्रो दिन सुटमा छु, म दुइटा मुभी गरेर आइसकेँ, अब रिलिज हुँदैछ, म सुटमा छु, मान्छेहरू चाहिँ त्यत्तिकै के मलाई चाहिँ नि मान्छेहरू जोइन खराएर खै कहाँ त्यो खरायो भाइ, म यहाँ चाहिँ नि भेट्दै भेट्दैन। मेरोमा चाहिँ सर्पसमाधि दाईको आइडी देखा हो, सर्पसमाधि अङ्कललाई यति राति बोलाएर मेरो लाइफमा के समाधि लाउनु मैले भन्नुहोस् त। बिचरा उहाँ दुनियाँलाई उद्धार गर्न बिजी होला नि दाइ, दुनियाँको घरमा के के बस्यो सर्प बस्यो निकालेर बिचरा त्यत्रो उद्धार गरिरहेको छन्। मेरोमा आउँदैन का न्युयोर्क भन्ने एउटा मेरो ठाउँतिरको आइछ का मान्छेहरूको। ओहो जोइन my fan club रे, यस्तो नि आइछ फेरि के हो यो राणै जति। आमामा छैन हौ मेरोमा खरायो भाइ देखाउनु भएको छैन है अहिले।
कार्की भाइ हजुर, मलाई फेरि कार्की भने सार्की जस्तो सुन्छु कि त्यो सुन्दाखेरि चाहिँ कतिले ओ कार्की भन्छ, ओ सार्की जिस्कायो क्या अहिले ठोकिदिउँ जस्तो हुन्छ अरे। होइन होइन कार्की नै भने भन्छन् कतिले, कतिले झुकेर हो सार्की नै भन्छन्, भन्न चाहिँ भन्नेले जेसुकै भन्दैन, कार्की नै सार्की नै एउटै हो। सार्की रे हजुर ऊ भने मैले भन्दैछु कि भन्दैछु, यो मलाई आइरहेको हुन्छ कि यस्तो कमेन्ट झुकेर सरी है दाइ भन्छन्, त्यहाँ पछाडि फेरि त्यही मान्छेले कार्की हो सरी हो भन्छन्। मलाई चाहिँ नि चुतिया बनाउनु बनाएको गरेर बनाऊ क्या केटा हो बनाऊ, मलाई नै हो गरेर तिमीले पेल्ने। ओहो खरायो भाइ, को खरायो भाइ, खरायो भाइ भने अन्त त्यो मेरोमा। Thank you, Ram Ram, जय श्री राम, राम राम। रतनपुर यहाँमा यो काम सामको कुरो नगर कि केटा हो यार, मलाई एआईले यहाँ मेरो जागिर खाइदियो छ झन्डै। खरायो भयो भन्नेले त साँच्ची नै मलाई यो पठाएको थियो यार, यो गिफ्ट भाइ नपठाऊ है, तिम्रो रियल आइडी हो भने छोड, यस्तो काम नगर, तिमी त्यस्तो गर्नु पर्दैन। म यहाँ त्यस्तो हेर्दैछु, मैले जोइन गर्नु भएन, हाम्रो खरायो भाइलाई म जोइन गरिहाल्छु नि, म त खरायो भाइको त फ्यान हो नि झन्। खै देखायो क्या खरायो भाइको आइडी के छ, आइडी नाम के छ, के छ मेन्सन गर कसैले। मेरोमा दिपक गाउली देखाउँछ, दिपक गाउलीलाई जोइन गरेर के गर्नु। ओहो रोज त यत्रो धेरै आउनु थाल्यो यार, यस्तो म त के हो यार, यो खरायो भन्ने आइडीले त यत्रो धेरै रोज पठाउनु थाल्यो यार। नगर है भाइ, त्यस्तो नगर, पठाउनु पर्दैन मलाई। खरायो खरायो भन्छन् सबैले, ठिक छ केही भएन, अब सबै आरामै छ गरेर। मेरो म्युजिक भिडियो आउनु लागि चाहिँ तपाईँले मार्केटमा थाहा पाउनु भयो कि भएन? फेरि यो आलु यो पोडे यो नाकेले के गर्यो के निकाल्न म्युजिक भिडियो बनाएर आउँछ। अस्ति मैले त्यत्रो मोडल खोजेँ चाहिँ नि जुलाई 5 तारिक, जुलाई 5 तारिक कि 6 तारिक, 5 तारिक, ए जुलाई ए जनवरी जुलाई। ओहो कार्गो युएसबी कार्गो देश संसारभरि शरीर बस्नुभएका, खै युएसबी कार्गोमा आएँ है त ल रौसिया म। हजुरहरूलाई नेपालबाट चाहिँ केही सामान मगाउन मन छ भने चाहिँ युएसबी कार्गोलाई कन्ट्याक्ट गरेर तपाईँले च्याट्ट उताबाट सामान मगाउनु होला। अनि म कहाँ थिएँ अघि सुटमा चाहिँ म ओसाकामा थिएँ। ओसाकामा चाहिँ हाम्रो एउटा ऱ्याप म्युजिक भिडियो आउँदैछ। मैले चाहिँ नि ऱ्याप गाएको होइन, म चाहिँ नि फिचरिङ छु स्क्रिनमा है। अब त्यस्तो छैन, त्यस्तो मेरो खासै महँगो पनि छैन, म एकदमै अब लोकल अब स्ट्रगलिङ एक्टर परेँ होइन, त्यस्तो छैन मार्केटमा, अब त्यो आइरहेकै छ, तपाईँहरूलाई थाहा नै छ त्यो कुराहरू। अनि त्यो कारणले गर्दा कुल भाइसँग नि म त्यो फ्रेन्ड छैन कि, फ्रेन्ड नभए चाहिँ मिल्दैन रहेछ धेरैलाई। डिबी पऱ्यो कि हो त भन्ने, यो अमेरिकै गएपछि चाहिँ मैले सबैलाई अब मुख तोड जवाफ भनेको, अब एकचोटि म अमेरिका ल्यान्ड नभए भएन, कता छौ अमेरिका को को छौ यार, यो डिबीको आश गरेर भएन, यो गर्नु पर्यो। मिना ढकाल भन्ने अफिसियल आइडी हो हाम्रो मनोज सरको जस्तो लाग्यो मलाई, एड नगरौँ अहिलेलाई, मतलब यहाँ रिक्वेस्ट पठाउनु मिल्नेमा नेपालीहरूमा चाहिँ उहाँको देखाएँ कि सबभन्दा अगाडि, अरूको त मलाई खासै त्यो देखाएको छैन होइन। सो नयाँ हुन्छ सबजनाले फलो चाहिँ गर्नु होला साथीहरू। एन्ड मैले भिडियोहरू राखिरहेको छु, बिहाइन्ड the सिनहरू आउँछ, त्यो स्मोकिङ सिनहरूमा मलाई कति गाह्रो भएको थियो त्यो ऱ्यापको होइन, साँच्ची नै चुरोट नखाने मान्छे, मेरो ओठ पनि कालो छैन है। अनि त्यो चुरोटको सिन गर्न यति गाह्रो भयो, यति गाह्रो भयो, यति गाह्रो भयो मलाई होइन। यो कसको आयो कि फेरि मलाई यो रिक्वेस्ट, म फेरि अलि मान्छे झिझो लाउने छु कि। अनि चुरोटको सिन गर्न साह्रै गाह्रो हुने रहेछ साथीहरू, साह्रै गाह्रो भयो मलाई चुरोटको सिन गर्न। यो खरायो भन्ने आइडीको त 400वटा रोज हानेको त मलाई, साँच्ची नै यो आइडी हो कि फेक आइडी हो, को हो? कुल बोयलाई एड गर्नु अब मैले भनेर हुन्न कि, उताबाट पनि आउनुपर्छ कि मलाई, मैले यताबाट चाहेर हुँदैन, मैले स्क्रिन यहाँ सेयर गरेर देखाउनु मिल्यो, म देखाइन्थेँ तपाईँलाई, मैले चाहेर हुँदैन कि कसैलाई एड गर्नु। म नेपाली एउटा अनिल सुनारसँग फ्रेन्ड छु, नेपालमा बस्ने क्रिएटर्सहरूमध्ये, अब अरू कोसँग, एउटा दिपक गाउलीसँग छु क्या हो, अरू कसैसँग म फ्रेन्ड छैन, अनि कसरी मिल्छ त। खरायो भाइ खरायो भाइ भन्यो भने बिचरा सबैले यार। हेलो रजन दाई, हजुर नमस्ते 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 है। नाके दाई रे हजुर, नाके दाई रे हजुर। एउटा भिडियो आउँदैछ नाकको विषयमा पनि। अस्ति एकजना मैले नाक ओसाकामा नाक यत्रो नाकै तपाईँको भन्नुहुन्छ नि यत्रो छ कि, ठ्याक्कै यत्रो छ अरे नाक, नाकै यत्रो छ त्यो मान्छेको अनुहार पनि हारो मिल्ने रहेछ, बाउ पहिला धन्न लमजुङ समजुङ गएर हिँड्छन् जानलाई, यत्रो छ स्याङजाली स्याङजाली हो स्याङजाली यत्रो छ नाक, आमा डरै लाग्दो छ त्यसको त। तिनको लागि त नाक भन्दैन, तिनको लागि त ढोँडो भन्छ, ढोँडो। मेरो त ठिक्क हल्ल हेर, साइडबाट हेर त मेरो नाक, त्यस्तो छैन कि तपाईँहरूलाई त्यस्तो लाग्यो हो। नाक ठुलो हुनेहरूको अरू पनि ठुलो हुन्छ भन्छ कि, I don't know. माइला दाई को फेरि माइला दाई भन्ने, म त यार एउटा गेमै हान्नुपर्छ क्या यार लाइफमा यार, केही कुरा गरौँ न, इम्पोर्टेन्ट कुरा गरौँ भनेको खै। कुरा लिम्बू।
नमस्ते।
नमस्ते नमस्ते, आरामै हुन्छ?
आरामै छु, म तपाईँको ठुलो फ्यान।
त्यस्तो भन्नु पर्दैन दिदी, हजुरले त मेहन्दी लाउनु भएको छ साउन, अब तिज कति दिन बाँकी छ तिज आउन?
तिजको लागि लगाएको होइन, साउनको लागि लगाएको।
हजुरको साउन्ड क्वालिटी नै नआएको हो कि मेरो फोनमा त्यस्तो बज्या हो?
मैले इयरफोन लगाइरहेको छु, त्यही भएर होला।
निकालेर बोल्नु नि त न। मेरै फेक आइडिया आयो फेरि यहाँ गिफ्ट हान्नलाई।
कहाँ हुनुहुन्छ अनि तपाईँ?
म तपाईँको मनमा छु, हेर्नुहोस् न त्यही।
दिदी भनिदिने अनि।
सुरुमा अब सुरुवात नै त्यहीँबाट गर्नु त होला नि, अब सिधै अब।
भ्लग किन आउँदैन भनेर तपाईँलाई सोधिराखेको छ यहाँ मेरो।
होइन, भ्लग आइरहेको छ, एकैछिन म आइहालेँ। बोल्न लाज लाग्यो। म आज त्यस्तो मुडमा छैन कि कसैलाई फ्लर्ट गर्ने जिस्काउने मुडमै छैन म आज। खरायो भाइ, आमा यो खरायो भाइ नै हो क्या, यत्रो जोइन कसरी जोइन गर्ने हो त यार यो खरायो भाइलाई यार, म जान्दै जान्ने क्या यार, मा कसम जान्ने यार, भगवान् कसम जान्ने यो खरायो भाइलाई एड गर्ने यार, कसरी एड गर्ने होला ल। बरु सबैजना खरायोको भाइको लाइभमा गइदिनुहोस्, त्यो भाइलाई सपोर्ट गरिदिनुहोस्। मैले जानिनँ कि मेरो लाइभमा जोइन, मैले एकचोटि लाइभ काटेर गएर फलो गरेर फेरि लाइभ आउनुपर्छ जस्तो लाग्यो हो। त्यसको लागि चाहिँ 1 मिनट 4 सेकेन्ड देखाएको छ एक्सेप्ट टु को होस्। कसम मैले इन्भाइटमा दबाएँ भने फेरि यहाँ मलाई ल्याङ हुन्छ क्या, म निस्किन ल्याङ हुन्छ भयो, त्यो गर्दिनँ मैले। यहाँ खरायो भाइको आइडी हेर्दैछु।
ओ my God, Ratan Karki.
हजुर आन्टी भन्नु त।
कसलाई आन्टी भनेको?
ल हेर न, बोल्ने शैली हेर्नु, घरमा साँझमा छोरी मान्छे भएर लक्षण प्रवेश गर्ने बेलामा ए
छोरो मान्छे घरको लक्ष्मीलाई सिधै आन्टी भनिदिने हो।
के भन्ने त मैले?
दिदीसम्म भन्दा त ठिक्क हुन्छ नि। रतन कार्कीको म
ए अनि कता बस्नुहुन्छ? ए कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
2 क्लास।
हो र, अनि होमवर्क नगरिकन लाइभ, त्यसो होमवर्क गरेर आउनुहोस् है त, मैले काटिदिएँ। हावा नेपालीको छातीमा अर्कोलाई नि एड गरौँ है त, फेरि चाट्नुपर्छ है। अब म मुडमा आएँ, म मुडमा आएँ साथीहरू, म मुडमा आएँ। भर्खर नुहाएको कपाल फुस्रो हो, तेल लगायो भने मेरो कपाल यस्तै हो कि जापान र यो कोरियाको कपालले। नेटै चल्दैन गरेर मेरो हो कि उताको हो?
मेरो नेट स्लो छ।
हो र, किन नेट स्लो गर्नुभयो काली?
अनि खै तपाईँ नजोडिएर होला।
मलाई चाहिँ नि यो मन पर्ने भनेको जबरजस्ती कमेडी गर्न खोज्छन्। कमेडीको भनेको कुरो नेचुरल कुरो हो त्यो, त्यसरी इफेक्टले त्यो नि ब्याकग्राउन्ड इफेक्टले हँसाएर कोही हाँस्नेवाला छैनन्। आइडी नाम पनि कस्तो कस्तो हुन्छ छ्या। म त आम्बो thank you A thank you सबैजनालाई। कतिजनाले चाहिँ यो लाइभमा मसँग जोइन हुनुभएको छ, 2400जनालाई मेरो कोटी कोटी धन्यवाद। तपाईँहरू लाइभमा आउनुभएको छ गरे होइन, अब मैले हजुरलाई चाहिँ अब इन्टरटेनमेन्ट गराउन सकिरहेको छैन। अनि जतिजनाले पनि गिफ्टहरू सेन्ड गरिरहनु भएको छ सबैलाई thank you so much. अब म चाहिँ नि एकचोटि यहाँ यसो लाइभमा यसो जोइन गरेर चाहिँ गफसाफ गरेर म नि यो बिहाइन्ड the सिनको भ्लग थियो त्यो सुटको, अनि त्यो हेर्दा हेर्दै यसो म नि यसो लाइभ बसेर फ्रेस हुन्छु, अडियन्ससँग इन्टरेक्ट गर्छु भनेर आएको लाइभमा। यही बिचमा चाहिँ नि अब रुमको भाडा पनि उठ्छ जस्तो छ अर्को महिनाको। म यसो हेर्दैछु लाइभमा, खोइ कोही जोड्ने मान्छे छैन, कोहीसँग कुरा गरौँ कोही मान्छे छैन। खरायो भाइ खरायो भाइ भनेको छन्, जोइन गर्न मिलाएको छैन साथीहरू, के गर्ने होला त? कसलाई जोइन गराउनु मैले? खै मिल्दै मिल्दैन कसलाई जोइन गर्नु मेरोबाट यार। मैले एटिट्युड देखायो भन्नुभयो होला कतिले है, त्यस्तो नभन्नु है साथीहरू, त्यस्तो कदापि होइन। खरायो भाइ खरायो भाइ भन्छन् यार, मेरै मुख दुखिसक्यो यार खरायो भाइ गाडी खोज्दा खोज्दा। ल जा तिमीहरूको खरायो। अब मैले खरायो भाइलाई चाहिँ एड गर्ने कोसिस गरेको छु।
हेलो।
नमस्ते आन्टी। नेटै चलेन त।
के हो फेरि?
ए नेपाली नै हुनु रहेछ। हेलो।
अरे बाबा। हेलो हेलो, के छ खबर?
सबै ठिक छ, हजुरको के छ? नेट के हो यार यो?
रतन, हेर्नु यहाँ।
के अरे welcome सेलेलो कृष्णजी welcome सेलेलो गाइस।
को को हुनुहुन्छ हजुरहरू?
हजुर।
ओ प्रो टिकटकर रहेछ। मलाई त त्यस्तो त्यो गर्न आउँदैन, म त निस्केँ है केटा हो। म त यसो बोल्ने हाँस्ने जिस्किने निस्किने खाले केटा हो। त्यो म चाहिँ नि झुम्मेर बस्ने अनि उ गर्ने म जान्दिनँ त्यस्तो त। म त्यस्तो खाले केटा होइन। म त एकछिन यसो रमाइलो गर्ने जिस्काउने निस्किने हिँड्ने हो। त्यसमाथि बुढाबुढी बसेको जस्तो लाग्यो, म त निस्किहालेँ। मेरोमा फेरि केटी केटी आउँछ। यो टिकटकले पनि सबै कुरा बुझ्या हुने रहेछ कि कसलाई के चाहिन्छ कसलाई के। दाइ एनपिएल खेल्न म यस्तो छ, चितवन राइनोजले मलाई यसपालि अक्सनमा लिन्छ कि लिँदैन भन्ने कुरो। खरायो भाइ आएर चाहिँ कहाँ रे गिफ्ट सेन्ड गराएछ भनेर म दङ्ग भएर भाइ मैले आफै कमेन्ट हानिदिएँ ल खरायो भनेर।